बुवालाई चाहिँ अब जब थिएन, सरकारी जब यताउता केही पनि जब थिएन होइन, यसै रोजगारी मतलब तपाईँको चाहिँ दिनको दिहाडीमा काम गर्नुहुन्थ्यो क्या। अनि त्यस कारणले चाहिँ नि बुवाले चाहिँ इँटाभट्टामा काम गर्छु भनेर नेपालगञ्ज इँटाभट्टामा चाहिँ बुवा जानुभयो। त्यसपछि अनि त्यही मेरो बुवा, म दिन गिनेर बसिरहेको थिएँ, मेरो सन्चो हुन्छु भनेर 7 दिनको दिन मेरो बुवाको लास आयो घर। त्यो कहिले बिर्सिनु सर एकदम।
सम्बन्धलाई जज गर्छ कि अघि तपाईँलाई मैले तपाईँ ढोग्नुहुन्छ, आमा सम्मान लिनुहुन्छ, सम्बन्धलाई जज गर्दा कस्तो लाग्छ आफैलाई?
अरू मान्छेले धेरै नराम्रो लाग्छ नि।
हजुर,
राम्रो राम्रो तरिकाले जज गर्दा राम्रै लाग्छ, नराम्रो वेमा जज गर्दा नराम्रै लाग्छ।
ती दुःखको दिन सम्झिँदा कस्तो लाग्छ अहिले यो थोरै सफलता पाइरहँदाखेरि चाहिँ?
अहिले चाहिँ अब एकदम आनन्द महसुस हुन्छ होइन। अब धेरै दुःख खाइयो जिन्दगीमा चाहिँ, अब काठमाडौँमा आउँदाखेरि पनि धेरै दुःख पाइयो।
जस्तै जस्तै के कस्ता थियो दुःख सुनाउनु?
त्यो बेला चाहिँ अब भाडा तिर्नै गाह्रो थियो होइन, खाना बस्न नै अलिकति रुममा एउटा चाहिँ होइन बस्न गाह्रो थियो, एकदम गाह्रो थियो त्यति बेला सुरुमा आउँदाखेरि चाहिँ।
टेकबिसीलाई पल्सा भन्ने नाम लिँदाखेरि तपाईँ के कसरी बुझ्नुहुन्छ? पल्सा भनेर मैले सोधेँ नि, के भन्नु?
पल्सा भनेको एउटा यस्तो आर्टिस्ट हुन्, उहाँले चाहिँ उहाँमा घमण्ड र अहमता कहिले छैन कि। हामी हेरेका हुन्छौँ सुटिङमा पनि धेरै मान्छेहरू फोटो खिच्न आउँछ उहाँसँग, र पनि उहाँ नथाक्ने कि, आउनुहोस् फोटो खिच्नुहोस्, आउनुहोस् प्लिज, त्यस्तो मान्छे के।
Your beautiful hair with Yechu Hair Oil.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
आरोध्य मालिस तेल बाथरोग, हाड जोर्नी दुखाइ, लिगामेन्ट खिएको समस्या, नसा च्यापिएको, शरीर झमझमाउने, हाड जोर्नी, नसा र मांसपेशी सबै दुखाइका लागि आरोध्य मालिस तेल।
कहाँदेखि जाउँ? यो भेटदेखि जाउँ ल, हाम्रो भेटदेखि जाउँ है, सजिलो पनि होला। टेकजीको गीतमा तपाईँ र भाउजू अभिनय गर्न आइसक्नुभएको छ होइन? कसरी यो जोडियो, सम्बन्ध कसरी जोडियो?
सर अब टिकटकमा चाहिँ पहिलेदेखि नै हामी एकदमै भाइरल थियौँ होइन। अनि चाहिँ हाम्रो भिडियोहरू चाहिँ सबै यताउता सबैतिर जान्थ्यो नि त। अनि त्यसमा चाहिँ अनि हामीले गरिरहेको मेहनत चाहिँ हाम्रो सरले देख्नुभएको रहेछ होइन, चिनजान चाहिँ थिएन। अनि चाहिँ जे होस् यिनीहरू मेहनती चाहिँ लास्टै मेहनती छन् होइन। अनि एकचोटि केही चान्स म पनि दिन्छु उहाँहरूलाई होइन। अब मेहनत गर्ने मान्छेलाई चाहिँ अब अगाडि बढाउनुपर्छ भन्ने सरको सोच त्यो एकदमै ग्रेट, जुन मलाई एकदमै मन छोयो होइन। अनि त्यसको लागि चाहिँ सर ओके सरले भन्नुभयो। यस्तै म लाइभ बसिरहेको थिएँ अनि सरले चाहिँ लाइभमा आउनुभयो त एकछिन कमेन्ट लेख्नुहुन्छ क्या, हामीले चाहिँ नि हेलो सागर सर भनेर लेख्नुहुन्छ। म त सक भएँ क्या, टेक सरले कमेन्ट गर्नुभयो मलाई, म त अब एज अ टिकटकर त हो नि होइन। अनि त्यसपछि त्यो हेर्दाखेरि चाहिँ एकदम खुसी लाग्यो क्या। अनि पछि सरसँग कुरा गर्न खोजेँ, कुरा गरिसकेपछि सरले चाहिँ ल तपाईँहरूले चाहिँ मेरो रिल्समा चाहिँ धेरै मतलब भिडियोमा चाहिँ धेरै रिल्स बनाउनु भएको रहेछ होइन टिकटकमा चाहिँ। अनि तपाईँहरूको चाहिँ मेहनत दुःख चाहिँ मैले देखेँ होइन, बहुत राम्रो लाग्यो। अनि म तपाईँहरूलाई अब साथ दिन्छु भनेर चाहिँ उहाँले भन्नुभयो। अनि हुन्छ भाउजूसँग नि मैले सल्लाह गरेँ, भाउजूलाई कल गरिहालेँ। भाउजूको त ड्रिमै थियो क्या सरसँग काम गर्ने भनेर होइन, किनकि अब सरको त हामी पनि फ्यान हो नि त एकदम धेरै, तर चिनजान मात्रै नभएको थियो नि त। अनि त्यसपछि अनि भाउजूलाई भनिसकेपछि भाउजू नि ओके। त्यसपछि सरसँग पनि कुरा भयो, सरले पनि ठिक छ ल तपाईँहरूलाई काठमाडौँ छिट्टै नै बोलाउँछु भन्नुभयो। सरले हाम्रो सरले चाहिँ नि कतिको मेहनती छन् यिनीहरू है त भनेर टेस्ट पनि गर्नुभयो होला होइन। अनि हामीले जुन सरले गराएको टेस्टमा हामी पास भयौँ, सो सरले छिट्टै नै बोलाइहाल्नुभयो। अनि जे होस् बहुत खुसी, एकदम एक्साइटेड, किनभने अब यो जुन हाम्रो आउँदैछ यसमा दाई भाउजू म होइन, मान्छेहरूले कति ब्याड कमेन्ट गर्छ है।
एक्साइटेड हुनुहुन्छ?
अब कतिपय भिडियोहरूमा चाहिँ मैले खुट्टा ढोगिरहेको हुन्छु, नाच्दाखेरि त अब यताउता छोइन्छ नि त।
छोइन्छ नि त।
अनि त्यसपछि पनि मान्छेहरूले ब्याड कमेन्टै गर्छ क्या। अनि त्यसपछि अनि त्यस कारणले गर्दा त्यही हिसाबले चाहिँ दाजुले चाहिँ अब टेक सरले अब म त्यो ब्याड कमेन्ट गर्ने पनि नआउने ब्याड हुन्छ नि त्यो तपाईँहरूको चाहिँ एउटा स्टोरी माहौल बनाइदिन्छु भनिसकेपछि सरले चाहिँ त्यो यहाँ झिकाएर आज हजुरसँग पनि भेट्न पाउँदा एकदम खुसी लाग्यो।
माहौल बनाइदिन्छु। Nice nice nice. So take sir, अब धेरैजनासँग काम गरिरहनु भएको छ, सो अझ भनौँ न उहाँहरूको नाम भन्दा नि अलि उपनाम जस्तै देवर भाउजू यसरी चिनिन्छ क्या ट्याक्कै होइन?
हजुर हजुर एकदम, हजुर
हो सर, यो त नामले चिन्दैनन्, देवर भाउजू भन्ने चाहिँ अहिले पनि एयरपोर्टमा आउँदाखेरि मान्छेले भिड लगाइहालेको थियो क्या देवर भाउजू भनेर।
देवर भाउजूले। सो धेरैजनासँग काम गर्नुभयो होइन?
हजुर एकदम।
सो देवर भाउजू चाहिँ किन?
देवर भाउजूको चाहिँ मैले भिडियो एकदमै हेरिरहेको हुन्थेँ होइन, उहाँहरूको चाहिँ सपोर्ट देखेर चाहिँ मेरो हरेक गीतमा उहाँले एकदमै मन पराउनु भएको थियो। अस्ति एउटा टिकापुरमा पनि एउटा प्रोग्राममा मैले मेरो गीतमा चाहिँ यो डिम्पल कालामा नाचेको देखेको थिएँ। यसो हेर्दाखेरि एकदमै मेहनती के, एकदम सम्मान गर्ने, फ्यामिली पनि कस्तो राम्रो, दाइले कस्तो सपोर्ट गर्नुभएको उहाँहरूलाई होइन। हरेक फ्यामिलीमा यस्तो दाइ हुँदैन क्या, अनि यस्तो दाइ हुनु भन्नेको त एकदमै एकदमै विशेष हो कि यो चाहिँ होइन।
हो।
अघि मैले उहाँलाई भेट्ने बित्तिकै भन्छु कि दाइ तपाईँ महान हो भनेर। एउटा चाहिँ आफ्नो भाइलाई, आफ्नो भाउजू, आफ्नो के अरे श्रीमतीलाई यस्तो राम्रो सपोर्ट गर्दै हुनुहुन्छ। मैले त्यो हेरेँ क्या। त्यसपछि मैले सोचेँ अब मैले यसो तलतिर यसो टिकटकमा हेर्दाखेरि चाहिँ ब्याड कमेन्ट पनि देखेँ। अनि त्यो हेर्दाखेरि चाहिँ मलाई अलग्गै फिल भयो कि आखिर किन यो समाजले यस्तो गर्छ होइन, कि देवर भाउजू भिडियो बनाउनु मिल्दैन र। त्यसपछि मैले एउटा चाहिँ कन्सेप्ट राम्रो मिठो गीत छ एउटा हाम्रो मैले गाएको, अनि हाम्रो भीम विश्व कम्पोजमा आज अस्मिता बहिनीले गाउँदै हुनुहुन्छ होइन, मिठो गीत छ। त्यसपछि हामीले चाहिँ एउटा काम गरौँ न भन्ने मैले उहाँलाई फोन गरेँ, उहाँले ल हुन्छ भन्नुभयो। गीत मिठो छ, गीतमा चाहिँ अब उहाँहरूको स्टोरी भनौँ, दाइले भिडियो खिचेको, देवर र भाउजूले टक्क बनाएको, त्यो सबै स्टोरी हुन्छ, रियल स्टोरी नै हुन्छ।
रियल स्टोरी।
र मैले अब स्टोरी लेख्न लागिसकेको छु हाम्रो विक्रमजीलाई, अब सुटिङ हुँदैछ हाम्रो 21 गते, चाँडै आउँछ मेरो आफ्नो युट्युबबाट।
बधाई छ तपाईँलाई।
Thank you so much.
So चिनेको हाम्रो धेरै लामो सम्बन्ध हो, भेट चाहिँ हाम्रो नभएको मात्र तपाईँ हाम्रो पनि।
हजुर हजुर, धेरै हजुर,
सङ्घर्ष धेरै गर्नु पऱ्यो यो क्षेत्रमा।
एकदमै धेरै गर्नु पऱ्यो सङ्घर्ष त।
जस्तै
सङ्घर्ष बिना त अब मान्छेहरू के गर्नै गाह्रो छ होइन। सङ्घर्ष भनेको जिन्दगी हो, सङ्घर्ष बिना हामी अगाडि बढ्न सक्दैनौँ, त्यही भएर चाहिँ सङ्घर्ष चाहिँ गर्नुपर्छ।
अस्ति सरसर्ती एकचोटि हाम्रो लास्ट तपाईँको बर्थडेको दिन भेट हुँदाखेरि तपाईँहरू काठमाडौँ फर्स्टचोटि आएर तपाईँ जुन होटेलमा बस्नुभयो त्यहाँ तपाईँले एक महिनामा 1.5 लाख सकाउनु भयो अरे।
हजुर, हो हो, एकदम एकदम। त्यो सुरुको बेलामा चाहिँ आउँदाखेरि चाहिँ एकदमै धेरै खर्च भएको थियो।
त्यो नबुझेर थाहा नभएर कि पैसा धेरै भएर?
होइन, अब पैसा धेरै नभएर के अरे भएर त होइन, सकियो।
सकियो। अहिले पछिल्लो समय महिनामा 5वटा मिनिमम गीत छ टेक बिसीको, त्यो पनि भीम बिसीसँगै, अरूसँग किन गर्नु भएन?
हजुर, एकदमै माया। हजुर, मैले चाहिँ अब हाम्रो उहाँले मलाई सपोर्ट गर्नुहुन्छ, मैले उहाँलाई सपोर्ट गर्छु, मैले आएको काम चाहिँ उहाँलाई दिन्छु, उहाँले आएको हरेक गीत चाहिँ मैले गाउँछु होइन। यो सम्बन्ध यस्तै छ, राम्रो छ, त्यही भएर चाहिँ राम्रो सम्बन्ध छोडेर किन बाहिर जानु भनेर मैले चाहिँ कहिलेकाहीँ बाहिरको पनि गीत गाएर आउँछु। बाहिरबाट कुनै गीत आयो भने चाहिँ म नाइ भन्दैन, गाइहाल्छु मजाले।
पछिल्लो समय भाइरलको पछि लागेको टेक बिसी भन्ने पनि हल्ला छ।
यो त समाजको काम नै हो, जसले राम्रो काम गर्छ उसलाई चाहिँ होइन उछाल्ने पछाल्ने त यो चाहिँ समाजको काम नै हो। जस मलाई चाहिँ के लाग्छ भने चाहिँ उहाँहरू भाइरल होइन कि उहाँहरू आफ्नो मिहिनेतले आउनु भएको हो। उहाँले एउटा चाहिँ राम्रो ठाउँ पाउनु भयो भने चाहिँ राम्रो गर्न सक्नुहुन्छ भनेर मलाई मेरो सोच चाहिँ हो। चाहिँ अस्ति एउटा हाम्रो सुन्दर भाइ थियो, मैले 6-7वटा गीत खेलाएँ उहाँलाई, राम्रो भयो, भाइ एकदम खुसी छ। भाइको ट्यालेन्ट चाहिँ अहिले म्युजिक भिडियो हामी हेर्न पाइरहेका छौँ। अनि हाम्रो कमला बहिनीको पनि सुटिङ छ भोलि, पल्चीसँग सुटिङ छ। बहिनीको पनि मलाई राम्रो लाग्यो उहाँको चाहिँ एक्टिङहरू, डान्सहरू गरिदिनु राम्रो होइन। एउटा चाहिँ टिकटकबाट आएको मान्छेहरूले राम्रो गर्न सक्छ कि भनेर चाहिँ मैले चाहिँ त्यसरी चाहिँ मैले उनीहरूलाई चाहिँ अवसर दिइरहेको हुन्छु।
ओके, यो कन्टिन्यू होस् यो चाहिँ चाहन्छु म चाहिँ। जस्तै अलिकति सुरुमै गाह्रो बनाएँ तपाईँसँगको आज छोटो मिठो भेट हुने भएको हुनाले हामी फेरि अर्को बसाइमा चाहिँ लाइफ के हो बुझ्नेछु तपाईँसँग।
हजुर
लास्ट टाइम सुन्दरसँग काम गर्नुभयो होइन, सुन्दर र विनिता
हजुर हजुर
बुढाबुढी होइन।
हजुर
सो अहिले अब हाम्रो देवर भाउजूसँग काम गर्दै हुनुहुन्छ।
हजुर।
हुन त त्यो मेरो काम चाहिँ होइन, जस्तै म कहिले गरेको थिएँ, तर आज रमाइलोको लागि सुरुमै यदि दुई जोडीमध्ये एक रोज्नु भने
यो भनेको चाहिँ हाम्रो लागि एकदमै गाह्रो कठिन क्वेसन हो होइन। मैले अब दुई जोडीलाई नै धेरै माया गर्छु होइन, उहाँलाई पनि रेस्पेक्ट गर्छु अनि सुन्दर भाइलाई पनि माया गर्छु होइन। त्यही भएर चाहिँ मेरो लागि चाहिँ बराबर नै भन्नुपर्छ।
म्युजिक के हो तपाईँको लागि, सङ्गीत के हो?
सङ्गीत भनेको एउटा जिन्दगी हो, सङ्गीत बिना म बाँच्न सक्दिनँ। सङ्गीत भनेको म चाहिँ जीवनभरि यही सङ्गीतमै डुब्न चाहन्छु।
पक्कै पनि। ठ्याक्कै अघि सुरुमा एउटा कुरा आएको थियो, ब्याड कमेन्ट धेरै होइन, कस्तो लाग्छ त्यो कमेन्टहरू देख्दाखेरि?
हजुर हजुर सर, कमेन्ट देख्दाखेरि त अब यस्तो हुन्छ होइन, अब हामीले चाहिँ हाम्रो कन्सेप्ट कस्तो हुन्छ भनेपछि अहिले देशमा विभिन्न किसिमको घटनाहरू घटिरहेको छ होइन, आफ्नै परिवारले आफ्नै तलमाथि भइरहेको हुन्छ, मतलब होइन मनमुटाव राखिरहेको हुन्छ, कतिपय हत्याकाण्ड भइरहेको हुन्छ होइन। सो हामीले चाहिँ के सोच्यौँ भनेपछि होइन, देवर भाउजू पनि ट्यालेन्ट हुनुहुन्थ्यो, भाउजू पहिलेदेखि नै डान्स गर्नुहुन्थ्यो, आफ्नो स्कुलमा डान्स पनि सिकाउनुहुन्थ्यो, भाउजू डान्स टिचर पनि हुनुहुन्छ होइन। अनि म पनि अलिअलि डान्स गर्थेँ, मलाई पनि सिकाइहाल्नुभयो, अहिले त अलिअलि मलाई पनि आउँछ। अनि हामीले चाहिँ नि अनि सुरुमा चाहिँ हामीले के सोच्यौँ भनेपछि अहिले एकजना छोरी मान्छे भइसकेपछि होइन, अब जस भाउजूलाई भनौँ न, भाउजू त अब अर्काको छोरी हो नि त, हाम्रो घरमा आएको हो नि त होइन। अनि छोरीलाई अब तपाईँको चाहिँ केही पनि नगर त, खाना पका त, त्यही दबाब के मतलब हुन्छ नि, बुवा चुलो मात्रै सीमित, त बाहिर ननिस्के, तमा भएको प्रतिभा कसैलाई पनि नदेखा, त्यो सुहाउँदैन, हाम्रो समाजले एक्सेप्ट गर्दैन होइन।
चुलोमा मात्र सीमित, चुलो मात्र गर्दैन।
हो त्यो किसिमको चाहिने सोच मान्छेको सबैको जिन्दगी थोरै नै छ होइन, कसको जिन्दगी कहाँसम्म त थाहा छैन नि त। तर मान्छेसँग भएको ट्यालेन्ट आफ्नो सो गर्न पाउँछ क्या, उसको अधिकार छ क्या होइन।
हो हो।
अनि त्यसैले हो आउनु, अब हामीले देवर भाउजूले गरेको काम कति बेला धेरै मन पनि, अहिले त धेरैलाई मन पनि परिरहेको छ हामीले। अनि त्यसपछि ब्याड कमेन्ट चाहिँ अब अति गर्ने कि दाई विदेश, दाई अब क्यामराम्यान दाई नै हुनुहुन्छ होइन, दाईलाई नाच्न आउँदैन नि त। अनि नाच्न नआइसकेपछि अब हामीसँग अप्सन पनि थिएन क्या कि बिहाइन्ड the scene देखाउनुको लागि पनि होइन। अब डाइरेक्टली दाईले खिच्ने, हामी डान्स गर्ने, पोस्ट गरिदिने, अब बाहिर त थाहा नहुने, उनीहरूले चाहिँ ए तेरो बुढा विदेश छ, अब देवरसँग नाचिछे यस्तो उस्तो यहाँ त्यहाँ, अब टार्गेट भाउजूलाई बढी गाली गर्ने क्या। अब म त केटा मान्छे भइहालेँ नि त होइन, मलाई त के नै भन्नु र, त भाउजूलाई चाहिँ ओभर गाली आउने क्या। अनि त्यो भइसकेपछि चाहिँ मन चाहिँ बहुत दुख्ने होइन। अनि अब के गर्नु, जतिसुकै बनाए पनि गाली, जतिसुकै बनाए पनि गाली। हामी चाहिँ एउटा राम्रो सन्देश जाओस् होइन, फ्यामिलीमा सबैजना मिलेर बस्न सक्दो रहेछन् होइन। देउर भाउजू पनि त एउटा आमा छोरा सम्मानै त हो नि होइन। आमा पछिको दोस्रो भाउजू म त मान्छु, म त ढोक पनि गर्छु, ढोक गर्दा पनि मान्छेलाई प्रब्लम हुन्छ क्या।
ए नाटक गरे,
नाटक गर्यो होइन कि नाटक पनि भन्दैन क्या उनीहरूले, के भन्छ हाम्रो चलनमा भाउजूलाई ढोक गर्ने चलन छैन भन्छ क्या।
ढोक्छौँ त हामी त, म पनि ढोक्छु त,
ढोक्छौँ त हामी त होइन, नै ढोक्दै हामीले ढोकेर माया पाउँछौँ, आशीर्वाद पाउँछौँ भने हामी गलत हो त? त्यो त गलतै होइन नि त होइन। ढोक्नु गलत हो त होइन नि, आशीर्वाद लिनु भन्ने कुरा त गलत होइन नि त। हामी त भगवान्को अगाडि पनि गएर ढोक्छौँ नि त होइन, आशीर्वादको लागि त हो नि, त्यही हो नि। तर मान्छेहरूले त्यो बुझ्दैन क्या, मान्छेहरूले चाहिँ हाम्रो चलनमा छैन भन्छ होइन त्यो कुरा चाहिँ। तर चलन होइन कि आफूलाई सन्तुष्टि, आफूलाई हुन्छ नि हजुरको चाहिँ आशीर्वाद राम्रो होस् भनेर त हो नि होइन।
पक्कै पनि
अनि ब्याड कमेन्ट चाहिँ सर अत्तिकै हामीले त टिकटक बनाउनु पनि छोडिदिउँ भनेको होइन, अब नबनाउँ टिकटक, कति गाली खाने हो, गाली पनि ओभर यस्तो पढ्न नसक्ने गाली क्या सर, यस्तो खतरा खतरा गाली आउने क्या होइन। आखिर त्यही नेपाली दाजुभाइ त हो नि गाली गर्ने पनि, हेर्नु न अब उनी पनि कसैको छोरा होलान्, इभन यहाँ केटीले पनि गाली गर्ने क्या सर होइन। भनेपछि अब राम्रो काम गरे, राम्रो देखाए त राम्रो सिक्ने हो नि सर होइन र। अब नाच हो सर, डान्समा चाहिँ ट्रेनिङ फलो गर्नुपर्ने हुन्छ होइन, आफैले नाचेर त भएन, जुन ट्रेनिङ चलिरहेको छ त्यसैमा डान्स गर्नुपर्ने हुन्छ होइन, अब त्यो देखाउनु पर्ने हुन्छ।
गर्नुपर्छ।
अनि त्यस कारणले हो सर। तर अहिले चाहिँ खुसी लाग्छ, अब त्यो गालीपछि नै ताली मिल्दो रहेछ भन्ने थाहा पाएँ मैले
तर तपाईँहरूको हिम्मतलाई मान्नुपर्छ, त्यति धेरै गाली पाइरहँदाखेरि पनि भिडियो हाल्न चाहिँ छोड्नु भएन, गर्न छोड्नु भएन।
सर, त्यो पनि भयो। अर्को मलाई के खुसी लाग्छ भने सर होइन, पहिला चाहिँ 90% गाली आउँथ्यो होइन, अहिले चाहिँ हामी जहाँ जान्छौँ, हामी आफ्नो क्षेत्र कर्णाली क्षेत्र, हामी पश्चिम पऱ्यौँ होइन, टिकापुरमा अस्ति प्रोग्राम थियो, प्रोग्राम हामीलाई फ्यान्सहरू सर यति धेरै कुरै छोडिदिनु क्या फोटो खिच्नको लागि हामीसँग होइन। एज अ जस्ट टिकटकर त हो सर, कुनै ठुलो सेलिब्रिटी त होइन नि होइन, जस्ट त्यति टिकटकर भए पनि माया हेरौँ न भने गाली कुन चाहिँले गर्छ, जो पनि फोटो खिच्न खोज्छ, जो पनि फोटो खिच्न खोज्छ, गाली कुन चाहिँले गर्छ भन्छु म त सक कहिले कहिले के सर हुन्छ नि त त्यस्तो होइन। जहाँ जाउँ सर त्यही मान्छे फोटो खिच्न, प्लिज हजुर फोटो खिचाउँ न है देवर भाउजूहरू कस्तो राम्रो लाग्छ जसले पनि क्या। गाली अब फेस टु फेस त गाली पनि कसैको आउँदैन होइन, कोही हुन्छ नि त पर्सनली ए त्यो मलाई मन पर्दैन नबनाइ भने अहिलेसम्म भेटेको छैन क्या सर, जे छ त्यही
सो अहिले गालीले तालीमा परिणत गरिसक्यो हामीले।
हो सर, त्यही हो।
नाइस। जस्तै देख्यौँ नि, हामीलाई थाहा छ, अब हामी पनि एक हिसाबले नजिक भएको हिसाबले थाहा छ सम्बन्ध के हो, तर जज गर्छन् कि मान्छेले देख्ने बित्तिकै रङ राइट हो के हो?
यो चाहिँ जज गर्नु चाहिँ एकदम नराम्रो, किन भन्दाखेरि उहाँहरूको भित्री सम्बन्ध के छ त्यो चाहिँ बुझ्नु जरुरी छ नि त।
पक्कै पनि
उहाँले अलवेज चाहिँ खुट्टामा ढोक्नुहुन्छ, हामीले भिडियो हेरिरहेको छ नि त। अब समाजको काम नै यही हो कि जस्तो जे गर्दाखेरि पनि मान्छेले शङ्काको रूपमा हेर्ने।
शङ्का गर्ने, खुट्टा तान्ने होइन, तपाईँ पनि
हजुर, हो नि, अनि त्यो चाहिँ नराम्रो कमेन्ट गर्ने भनेकै त्यो दुश्मनहरू हो क्या।
पक्कै पनि, पक्कै पनि। खुट्टा तान्ने मान्छे कतिका छन् जिन्दगीमा तपाईँका?
मेरो त अहिलेसम्म त्यति खासै छैन, कोही होला नै, अब त्यो चाहिँ देखाएको छैन होइन। जे हुन्छ राम्रो गऱ्यो भने चाहिँ मान्छेहरूले खुट्टा तान्ने काम चाहिँ गर्छ।
के छ पछिल्लो समय ब्याक टु ब्याक गीतहरू आउँदाखेरि ती दुःखको दिन सम्झिँदा कस्तो लाग्छ अहिले यो थोरै सफलता पाइरहँदाखेरि चाहिँ?
अहिले चाहिँ अब एकदम आनन्द महसुस हुन्छ होइन। अब धेरै दुःख खाइयो जिन्दगीमा चाहिँ, अब काठमाडौँमा आउँदाखेरि पनि धेरै दुःख पाइयो।
जस्तै जस्तै के कस्ता थियो दुःख सुनाउनु
त्यो बेला चाहिँ अब भाडा तिर्नै गाह्रो थियो होइन, खाना बस्न नै अलिकति रुममा एउटा चाहिँ होइन बस्न गाह्रो थियो, एकदम गाह्रो थियो त्यति बेला सुरुमा आउँदाखेरि चाहिँ।
टेकबिसीलाई साँच्चै?
रियली
सो यो दुःखदेखि नभागेको सफलता हो यो।
एकदम एकदमै
पछिल्लो समय पलजीसँग एकदमै धेरै काम गरिरहनु भएको छ।
हजुर, एकदम।
ब्याक टु ब्याक नै छ। सबैभन्दा धेरै गीत अहिले पल्सीसँग गर्ने नाम तपाईँहरूकै छ होला।
हजुर हजुर।
कारण के हो? एकहोरो उहाँसँग मात्र दोहोरिनुको कारण चाहिँ केही स्वार्थ थियो अथवा सम्बन्ध राम्रो?
होइन, यस्तो भयो हो, हाम्रो चाहिँ अब उहाँ चाहिँ बाहिर निस्किसके पछाडि चाहिँ हाम्रो एकदमै माया प्रेम थियो। उहाँसँग मैले एउटा गीत गाएको थिएँ, काला कालाको चस्मा लगाउले। त्यो गीत आइसके पछाडि चाहिँ टेकबिसीको मान्छेले चिन्न थालेको होइन। त्यो गीतमा चाहिँ उहाँले हरेक स्टेजमा मेरो नाम लिने, हरेक स्टेजमा चाहिँ उहाँले चाहिँ गएर गीतमा डान्स गरिदिने, यसरी उहाँले सपोर्ट गर्नुभएको थियो। त्यो दिन मैले अहिलेसम्म बिर्सेको छैन नि त। त्यही भएर चाहिँ मैले चाहिँ जे होस् उहाँसँग राम्रो भइरहेको भएर चाहिँ उहाँले माया गर्नुहुन्छ मलाई, त्यही भएर चाहिँ मैले एकदम उहाँसँग काम गरिरहेको छु।
पल्सा भन्ने नाम लिँदाखेरि तपाईँ के कसरी बुझ्नुहुन्छ? पल्सा भनेर मैले सोधेँ नि, के भन्नुहुन्छ?
पल्सा भनेको एउटा यस्तो आर्टिस्ट हुन्, उहाँले चाहिँ उहाँमा घमण्ड र अहमता कहिले छैन कि। हामी हेरेका हुन्छौँ सुटिङमा पनि धेरै मान्छेहरू फोटो खिच्न आउँछ उहाँसँग, र पनि उहाँ नथाक्ने कि, आउनुहोस् फोटो खिच्नुहोस्, आउनुहोस् प्लिज, त्यस्तो मान्छे के। यो कुरा मात्रै सबै आर्टिस्ट बन्नुपर्छ। अनि उहाँसँग चाहिँ गीत आउँदाखेरि पनि उहाँले एकदमै लाग्नुहुन्छ कि प्रमोसनमा, यो मेरो चिज हो, मेरो घरको चिज हो, मैले चाहिँ लाग्नुपर्छ भन्ने उहाँमा चाहिँ त्यो चाहिँ छ कि, गुण चाहिँ छ कि। त्यही भएर पनि मान्छेले उहाँसँग धेरै काम गर्नुहुन्छ।
सो होप अझै धेरै काम रहोस् होइन।
अच्छा, thank you sir.
भनेपछि तपाईँ ठ्याक्कै अघि कुरा हुँदाखेरि गीतको कुरा त भइ नै हाल्यो, भनेपछि तपाईँ सिरियलमा पनि लागिसक्नुभयो अब?
हजुर सर, अहिले चाहिँ सिरियलमा पनि लागेको छु।
यो गाह्रो हुन्न अब? तपाईँको बसाइ त यता होइन, उतैतिर होला।
पश्चिमी हो सर, यता काभ्रे।
सुटिङ कता हुन्छ? आउनु छ?
के पाउनको लागि के गुमाउनु पर्छ सर होइन। अब सङ्घर्ष गरिहालियो अब यही क्षेत्रमा होइन सर, अब निरन्तर छ सङ्घर्ष, अब चलिरहेछ सर।
पक्कै पनि यो सङ्घर्ष गर्न मजा आउँछ है।
मजा आउँदो रहेछ सर, कसम यो चाहिँ मजा आउँदैछ अब, किनकि हामी सानो सानो प्लेटफर्मदेखि हो नि त, अब जस्ट 15 सेकेन्डको भिडियोबाट हो नि त स्टार्टिङ। अब चाहिँ होस् म्युजिक भिडियोमा 5 मिनट, सिरियलमा 30 मिनट, अब हजुरको इन्टरभ्यूमा 30 मिनट होइन। यो चाहिँ के हुन्छ भने चाहिँ अब यो एउटा अपग्रेड भयो क्या, अलिक लङ टाइममा गयो नि त, दर्शकले धेरै बेरसम्म हेर्न पाउनु भयो नि त होइन। त्यो चाहिँ खुसी लाग्छ सर, एकदम प्राउड लाग्छ
यो कुरामा चाहिँ खुसी लाग्छ पक्कै पनि। सो अब भनौँ न, सपना के थियो सपना यहाँको बच्चामा रहँदाखेरि चाहिँ?
सर। सपना त अब यही इन्ट्रेस्ट यही थियो सर कि कलाकार बन्न म पनि सानोतिनो छैन कि ठुलै कलाकार बन्न पाऊँ भन्ने यो त सपना थिएन कि कलाकार अब, किनभने आफ्नो माथि कोही पनि थिएन नि त, हामी त ग्राउन्ड लेभलदेखि त्यहीँ तलबाटै नै आएको हो नि त होइन। हाम्रो त कोही पनि छैन आफन्त इष्टमित्रदेखि लिएर कोही पनि। अब सरलाई हाम्रो मेहनत मन परेर सरले चाहिँ नि ल तपाईँहरूको मेहनत गरेको मेहनत अनुसार तपाईँहरूले फल पाउनुभएको छैन, अब तपाईँहरूले पाउनुहुन्छ, म तपाईँलाई साथ दिन्छु, ढुक्क हुनुहोस् भनेपछि हो त्यो साथ सपोर्ट पाउँदै अब रिलेसनसिप बढ्दै गइरहेको छ क्या सर.
पक्कै पनि सफलताको शुभकामना छ है।
Thank you sir.
हामी यस्तो गर्छौँ, अब एकैछिन तपाईँसँग म विश्राम लिन्छु। मैले फेरि कुर्सीमा आज यो ठाउँ सानो भएको हिसाबले म भाउजूलाई निम्ति आउँछु, अनि फेरि उहाँलाई बिदाई गरेर फेरि तपाईँ र भाउजूलाई सँगै राख्छु है।
हस् हस्, thank you sir.
हस्, ओके, काठमाडौँ आइयो फाइनली। कस्तो रह्यो यात्रा?
यात्राको कुरा गर्दा चाहिँ अलिक गाह्रो नै भयो आज चाहिँ।
हजुर,
हजुर, अलिकति अरू दिनभन्दा चाहिँ आज अलिक दुःख पाइयो तर
दुःख पायो। त्यो त ठ्याक्कै कुरा हुँदाखेरि चाहिँ लगभग 7:30 टाइममा चाहिँ हामी प्लेन चढ्यौँ है भन्ने म्यासेज आयो मलाई होइन।
हजुर
अनि मैले हाम्रो जो गेस्ट हुनुहुन्थ्यो उहाँलाई मैले आत्ति आत्ति सकाएँ होइन, सकाएर कता फेरि चढ्दैछु भन्दै हुनुहुन्छ कि।
हजुर, त्यस्तै नै भयो। अब सुरुमा चाहिँ कस्तो भयो भने चाहिँ ल श्री एयरलाइन्स भन्ने जस्तो सुनियो, त्यहाँ चाहिँ बुद्ध एयरलाइन्स भन्नुभएको रहेछ।
हजुर,
अनि त्यो भएर मैले चाहिँ फटाफट हजुरलाई जाने बेलामा गर्नु भन्नुभएको थियो नि त, मैले हतार हतारमा गरि नै हालेँ म्यासेज।
ए ओके, ए
अनि फेरि हाम्रो रहेनछ, फेरि डिले भयो। अनि त्यस्तो भयो।
नगरी रमाइलो पाटो मात्र यो चाहिँ। सो यो भेट, दुईजनाको भेट अथवा अब नयाँ म्युजिक भिडियो गर्दै हुनुहुन्छ नि त, कसरी जोड्यौँ? मैले अघि जो हाम्रो देवरलाई त सोधिहालेँ, अब भाउजूलाई सोध्ने पालो।
मैले भन्नुपर्दा चाहिँ यस्तो भयो, अब स्टार्टिङबाटै भनौँ कि
जहाँदेखि मन लाग्छ त्यहाँदेखि।
मलाई चाहिँ कस्तो भयो भने मैले सरसँग कन्ट्याक्ट हुनुभन्दा पहिला नै यत्तिकै उहाँको चाहिँ पहिल्यैदेखि अलिकति सङहरू चाहिँ सुनिरहेको होइन, तर यो मटक्क भन्नेको जुन जुन गीत छ नि, मटक्क मटक्क हो, यो गीतपछि चाहिँ मलाई एक्कासी टेक सरको चाहिँ एकदम के कस्तो मैले मेरो फ्यामिलीलाई सेयर गरेँ, मलाई चाहिँ एकदमै काम गर्न मन छ, टेक सरले चाहिँ एउटा भिडियोमा अफर गरेको भए त लाइफ बन्थ्यो होला जस्तो यत्तिकै बोलिदिएको म होइन। 3-4 दिनपछि चाहिँ सर मेरो लाइभमा आएर हेलो भनेर म्यासेज गर्नुभयो।
ओके,
अनि मलाई उहाँको प्रोफाइल त याद थियो, अब आफूले त्यतिसम्म सोचेको मान्छेको प्रोफाइल त याद भइ नै हाल्छ। अनि मैले उहाँलाई सोधेँ पनि, हजुर टेक पिसी त्यो एउटा गाना गाउनु भएको छ नि, अनि उहाँले त्यही मटक्क मटक्क लेख्नुभयो। मलाई कस्तो खुसी लाग्यो कि। अनि त्यसरी उहाँ आएर लाइभमा त्यसरी बोल्नुभयो।
मैले चाहिँ सुरुमै उहाँसँग चाहिँ काम गर्ने एकदमै रहर थियो, 3-4 दिन अगाडि नै। अनि ठ्याक्कै कन्ट्याक्ट पनि भयो। त्यसपछि सागर बाबुसँग कन्ट्याक्ट भएछ, उहाँको कुरा भएछ। अनि बाबुले मलाई भन्नुभयो, सुनाउनु भयो, यस्तो यस्तो छ भाउजू, उहाँले त यस्तो यस्तो भन्नुभयो भनेर। अनि my God, त्यसरी चाहिँ अनि फेरि हामीहरू ग्रुपमा एड भयौँ अनि कुरा हुन थाल्यो।
ठ्याक्कै हिजो हाम्रो एकछिन हाम्रो अलिक लामै कुरा भएको थियो हिजो फोनमा तपाईँको र मेरो, होइन?
हजुर हजुर
अनि केही दिन अगाडि परिवारसँग कुरा गर्नुभयो, उहाँको गीतमा गर्न पायो भने ठ्याक्कै फोन पनि आयो, कुरा पनि भयो, होइन?
हजुर
अनि यता कता मसँग पनि रहर थियो तपाईँको, होइन? त्यो पनि सुनाउनु भयो, होइन?
हजुर हो हो हो।
त्यो पनि पुरा भयो। जिब्रो हेरौँ न एकचोटि, बोले कि पुग्ने।
हजुरसँगको चाहिँ कस्तो थियो भने उहाँसँग चाहिँ त्यो 3-4 दिन त्यो भएन। हजुरसँग त कस्तो भने मैले हाम्रो 2-4 जनाको चाहिँ अनि उहाँले जुन जसलाई अफर दिनुभएको थियो म्युजिक भिडियोमा अलि दिन अगाडि होइन, उहाँहरूको हेरिसकेपछि उहाँहरूको नि इन्टरभ्यू लिनुभएको थियो।
आहा।
अनि हजुरको इन्टरभ्यू लिने तरिका एकदम मन परेको कि मलाई, कस्तो अब म यति शान्तले बोल्ने मान्छे चाहिँ होइन, बोल्नु परिरहेको।
आहा। आहा।
अब हामीले धेरै इन्टरभ्यू दियौँ नि त देवर भाउजूले, तर कस्तो फ्रेङ्कली एकदम यहाँ नि रमाइलै छ, बट अब त्यहाँ बेग्लै पाराको हुन्थ्यो, यहाँ चाहिँ एकदम साइलेन्स।
आहा। आहा। आहा।
अनि कसरी चाहिँ यसरी मान्छेहरूले है, तर कस्तो आनन्द लाग्ने क्वेसन सोद्धा पनि कस्तो रुवाइदिने, जो जानुहुन्छ रोएकै देख्छु होइन, सोध्नु चाहिँ कसरी सोध्नुहुन्छ उहाँले।
आहा।
अनि त्यो ठाउँमा म भएको भए म रुन्थेँ होला होइन, कसरी सोध्नुहुन्छ होला। एकचोटि त्यो ठाउँमा बस्न पाएको, यो हेडफोन हुन्छ नि त, एकचोटि हामीले पनि युज गर्न पाएको त्यसमा कस्तो जादु हुँदो रहेछ त, त्यो चाहिँ थियो कि मलाई।
आहा।
अनि म मात्रै होइन, मेरो दिदी अहिले भर्खर दिदीले कल गरेको होइन, दिदीले पनि सोच्या रहेछ कस्तो राम्रो मेरो बहिनीले चाहिँ यति ठाउँमा इन्टरभ्यू दिएको, यस्तो ठाउँमा, ओए बहिनी तँ त यस्तो यस्तो ठाउँमा रहेछ है, मैले त चिनेँ नि भन्ने कुरा गर्यो।
आहा। आहा।
अनि मेरै
ए भिडियो कलहरूमा चिन्नुभएको?
यसो दिदीसँग कुरा सेयर भएको थियो, अनि हजुरको नाम भने, अनि फेरि उसले चाहिँ सर्च गरेर हेर्दा उहाँको त मैले हेरिरहेको थिएँ, मैले कस्तो तँलाई चाहिँ सम्झिन्थेँ, कस्तो कति धेरै इन्टरभ्यू दिइस् तैँले होइन, ओहो यस्तो ठाउँमा बहिनी हुन्छ नि त, जसलाई पनि त हुन्छ नि।
ओके ओके ए ओके ए पक्कै पनि।
अनि प्लस देवर बाबुलाई पनि, ए मेरो बुढोलाई पनि रहेछ क्या, हाम्रो सर, मेरो सरलाई पनि मलाई एकदम मनपर्छ, उहाँलाई नि मनपर्ने, सबैको फेभरेट हजुर फेरि। तर नसोचेको भइरहेको छ, मतलब भन नसोचेको हुनाले इमेजिन भन्दा भन्नाले यो होला र गर्न पाएको भए हुन्थ्यो, बट पोसिबल छ र त्यस्तो कुराहरू चाहिँ पोसिबल भइरहेको छ, खुसी लागिरहेको छ।
आहा। पक्कै पनि। अब अझै राम्रो जिब्रो चाहिँ म हेर्छु हेर्छु छोड्दिनँ म। एउटा नारी होइन, कसैको श्रीमती, एउटा टिचर शिक्षिका पनि होइन, धेरैले नराम्रो पनि भने, हिम्मतलाई कतिको मान्नुहुन्छ?
हजुर। हजुर। एकदमै मैले त यसो गालीहरू देखिरहेको हुन्थेँ कहिलेकाहीँ है, र पनि खै कसरी गर्नुहुन्छ उहाँहरू होइन, कसरी चाहिँ अब जस्तो
हामीलाई एउटा गाली गायो भने हामी झस्किन्छौँ।
हो नि, हो हजुर।
म त रिप्लाई गर्न जान्थेँ, तेरो बाउसाले भन्दै जान्थेँ म होइन। कसरी कसरी कन्ट्रोल गर्नुभयो होला क्या?
त्यही त भने उहाँहरूको है, म यसो भिडियो हेरेँ, त्यही भएर चाहिँ मैले चाहिँ मनमा लाग्यो कि एउटा किनभने हजुरसँग इन्टरभ्यू उहाँले दिनु पाउनुभयो भने अथवा मसँग भिडियो खेल्नुभयो भने उहाँहरूको स्टोरी हाल्यो भने भोलिदेखि त्यो कमेन्ट नहोला नि भन्ने चाहिँ हामी त्यो।
म चाहिँ एउटै धेरै धेरै धन्यवाद यहाँलाई होइन, ठ्याक्कै सम्झाउनु भयो यहाँले चाहिँ उहाँहरू आउँदै हुनुहुन्छ भनेर।
Thank you sir.
अनि ठ्याक्कै मैले पनि ठिक छ त होइन, एउटा माहौल पनि हो।
हजुर
अनि मलाई चाहिँ के लाग्छ, मलाई चाहिँ व्यक्तिगत म आफै पनि उहाँहरूको टिकटक हेरिरहने मान्छे हो, तर सरी झुट बोल्नु भने कमेन्ट चाहिँ कहिले पनि हेरेको थिएन, किनभने
हजुर
हजुर
मतलब नभएको कुरा हो, कसले के भन्छ मतलब चाहिँ मलाई मन पर्थ्यो हेरिदिन्थेँ, म स्क्रोल गर्थेँ होइन। सँगै नाच्दैमा एउटा भिडियो बनाउँदैमा यदि नराम्रो सम्बन्ध हुन्थ्यो भने मैले 100वटा म्युजिक भिडियो खेलेको छु, कतिजनासँग मेरो के के सम्बन्ध भयो होला होइन, हो कि नै भन्नु त?
हजुर हो नि, हो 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 नि, हो नि, हजुर हो सही
तपाईँ कतिजनासँग टिकटक बनाउनुहुन्छ एक दिनमा, कतिजनासँग नराम्रो सम्बन्ध भयो त भन्नुहोस्?
हो, म टन्नै बनाउँछु नै। त्यस्तो मान्छेले हेर्ने दृष्टि चाहिँ अब फरक हुन्छ होइन। अनि अब म्युजिक भिडियो खेल्यो भन्दा हामी नराम्रो हुँदैन नि त।
हामी अभिनयमा कसैलाई हक गर्छौँ, कसैलाई किस गर्छौँ, अभिनयमा हो क्या होइन।
हजुर हो
सो त्यसलाई चाहिँ नेगेटिभ नलिदिएकै राम्रो। हुन त यो आवाजले भनेर तपाईँहरूले मान्ने होइन, किन तपाईँको मानसिकता हामी चेन्ज गर्न सक्दैनौँ। बट एकचोटि तपाईँको दिदी बहिनीलाई, तपाईँको आमालाई, श्रीमतीलाई कसैले गाली गर्दाखेरि के हुन सक्ला, त्यो चाहिँ हामीले पनि सोच्यौँ। I think यदि म गलत होइन भने यो जोडी अब कन्टिन्यू हुन्छ, लामो समय जान्छ।
हजुर एकदम जान्छ, किनभने उहाँको श्रीमानले एकदम सपोर्ट गर्नुहुन्छ उहाँलाई, अनि उहाँ हाम्रो देवरको चाहिँ दाइले एकदम सपोर्ट गर्नुहुन्छ, उहाँ एउटै फ्यामिली कि उहाँहरू चाहिँ। अनि फेरि दाइले खुद आफै भिडियो खिच्नुहुन्छ देवर भएन हो नि।
त्यो त मैले थाहा पाइसकेँ, हामीले थाहा पाइसक्यौँ अब त त्यो यस्तो रहेछ भनेर।
र यति हुँदा हुँदै पनि उहाँले चाहिँ त्यो टिकटक पनि हाल्नुहुन्छ उहाँले, टक्क दाइले खिचेको, र पनि मान्छेले चाहिँ नराम्रो कमेन्ट गर्छ कि।
त्यो चाहिँ एकदमै नराम्रो लाग्छ मलाई चाहिँ।
किन होला?
यो समाज नै यस्तै छ है, यहाँ जहाँ माया गर्ने धेरै हुन्छ त्यहाँ चाहिँ दुश्मन धेरै हुन्छ होइन, कुरा काट्ने धेरै हुन्छ। त्यो कुरा काट्ने मान्छे भनेकै रिस मान्ने मान्छे हो कि।
तपाईँसँगको यो छोटो मिठो भेट भयो।
हजुर
मलाई तपाईँसँग मैले अस्ति पनि भनेको थिएँ, तपाईँसँग जीवनै लिनु छ कि, किनभने टेक बिसी आज यतिकै टेक बिसी बनेको छैन, यो मलाई थाहा छ होइन।
हजुर हजुर
अब मलाई मात्र थाहा भएर भएन, मेरो अडियन्सलाई थाहा हुनु पऱ्यो। अनि अहिले पछिल्लो समय भीम बिसी र टेक बिसीको राम्रो जोडी छ होइन।
एकदम हजुर।
मिले टेक बिसी र भीम बिसी, मिले पल्सा र टेक बिसी, एक दिन फेरि यो सिटमा आइदिनु होला भन्ने चाहिँ आग्रह गर्न चाहेँ मैले
हुन्छ, एक दिन हामी अवश्य आउनेछौँ।
होइन। त्यो
पौलजीसँग पनि हामी अब आउने चाहिँ अब यसो वातावरण मिलाउनेछौँ, ट्राई गर्छु।
ट्राई गरौँ होइन, किनभने टेक बिसी यतिकै टेक बिसी देख्नेले भनिरह होला नि त होइन, ए पछिल्लो समय पैसा कहाँबाट ल्याएर खर्च गरिरहेछ, कहाँबाट पैसा कहाँबाट ल्यायो अथवा कसरी ल्यायो त्यो टेक बिसीलाई थाहा होला क्या।
हजुर हजुर
हामीले त जज मात्र गर्ने हो। ए महँगो भिडियो बनाउँछ अरे, महँगो भिडियो बनाउनु त्यति सजिलो छ त?
छैन नि।
मलाई थाहा छ हिजो रातिसम्म तपाईँहरू सुटिङमै हुनुहुन्थ्यो होइन।
राति म 12 बजीसम्म सुटिङमा थिएँ।
म तपाईँसँग कुरा गर्दासम्म तपाईँहरू सुटिङमै हुनुहुन्थ्यो, फेरि अहिले मेरो लागि उठेर आइदिनु भयो, thank you so much त्यसको लागि चाहिँ।
एकदम।
एउटा गीत सुन्नु तपाईँ आइसकेपछि तपाईँसँग म बिदा गर्छु आज।
र एउटा मेरो भर्खर गीत आएको छ जो नाकको फुली टु नजरमा नजर, हाम्रो खुसी कार्की हाम्रो पोलजी नाच्नु भएको छ, जसमा शब्द सङ्गीत हाम्रो भीमजी हुनुहुन्छ। आज जो छु म भीमजीको कारणले छु, मैले उहाँलाई एकदम सम्झिरहेको छु।
पक्कै पनि
थोरै गाउन चाहन्छु।
प्लिज।
जबसम्म छैन आराम, के लाग्छ र पूर्ण विराम, म त मागिरहन्छु तिमीलाई, नपाए लाइफ दिक्कै भो, नजरमा नजर मिलेपछि तिमीमा यो ज्यान भुलेपछि म त ढुक्कै तिम्रै हो। एकदम राम्रो गरेको छु टिकटकमा अहिले।
पक्कै पनि राम्रो भइरहेको छ, सफलताको धेरै शुभकामना।
हजुर, thank you.
यहाँहरूको जोडी पनि अझै राम्रो भइदियोस् अनि उहाँहरूले पनि उहाँको धेरै काम हेर्न पाऊँ, हाम्रो चाहना छ।
हजुर, एकदमै मैले उहाँलाई चाहिँ अब मैले मनदेखि नै अब सपोर्ट गर्ने सोचिरहेको छु।
पक्कै पनि यतिको भावना भएको मान्छे चाहिन्छ हामीलाई।
हजुर, हो।
अनि सरी टु से क्षमा प्रार्थी छु तपाईँलाई, मैले लामो समयसम्म राख्न पाइनँ किनभने हाम्रो बाध्यता पनि मैले देखाएँ नि त होइन।
ए हुन्छ हुन्छ, ओके। ओ हजुर,
म अब तपाईँलाई बिदा लिन चाहन्छु, खुसी लाग्यो।
हस् हस्, धन्यवाद। मलाई यहाँसम्म तपाईँको ठाउँमा ल्याइदिनु भयो। मलाई यहाँ आउने रहर नै थियो है, धेरै मान्छेले मैले यहाँ आएको चाहिँ देखेको थिएँ। तपाईँसँग एक दिन इन्टरभ्यू दिँदा कस्तो होला भन्ने म
ए तपाईँहरू के हो, जहिले आए पनि जस्तो नफुर्काइदिनुहोस्, उहाँहरू टाढा हुनुहुन्छ कहिले आउने भन्ने हुन्छ त, हामी त यहीँ हौँ।
हुन्छ नि त, समय हुन्छ नि त। अब तपाईँ एकदम बिजी हुनुहुन्छ होइन, धेरै आर्टिस्टहरू यता आउनुहुन्छ। म पनि कास त्यहाँ भएको के हुन्थ्यो होला भनेर सोचेको थिएँ।
टेक बिसीलाई यत्रो ठुलो सपना कि मेरो सोमा आउने।
हो नि, तपाईँ एकदमै मलाई चाहिँ मनपर्ने मान्छे होइन, पहिलेदेखि साथी पनि। गीत सङ्गीतमा तपाईँले धेरै समय दिनुभएको थियो, तपाईँको सबै कुरो थाहा छ मलाई त, कतिवटा गीत खेल्नु भएको छ। त्यहाँदेखि तपाईँलाई मैले फलो गरेको नि त।
पक्कै पनि
हाम्रो रवि भाइको कति धेरै गीतहरू आयो तपाईँसँग होइन, त्यहाँबाट नै मैले फलो गर्न आएको।
धेरै छ। पक्कै पनि आशा गरौँ हामी फेरि चाँडै भेट्नेछौँ। अनि क्षमा प्रार्थी छु, मनमा कतै पनि सङ्कोच नराख्नु होला है।
एकदम एकदम thank you so much. म यहाँ आउन पाएँ, उहाँसँग जोडिन पाएँ, हाम्रो तिता मिठा कुराहरू यहाँ गर्न पाएँ, उहाँसँग काम चाँडै गर्दैछु, चाँडै आउँदैछ उहाँको स्टोरीमा, उहाँकै जुन जीवन कहानी छ, जुन चलिरहेको छ, ती स्टोरी लिएर हामी पर्सि सुटिङमा जाँदैछु, हेर्नु होला भन्न चाहन्छु।
सफलताको शुभकामना।
धन्यवाद, Thank you so much.
हस्, जहिले टिकटकमा देख्थेँ मैले यहाँहरूलाई, आज रियलमा भेट्न पाएँ, खुसी लाग्यो। यात्रा पनि थाहा पाएँ कस्तो छ। कहिलेकाहीँ हुन त अहिले एकछिनपछि म यहाँका श्रीमानसँग म सोध्छु यो प्रश्न चाहिँ, सम्बन्धलाई जज गर्छ कि? अघि तपाईँलाई मैले तपाईँ ढोग्नुहुन्छ, आमा सम्मान लिनुहुन्छ, सम्बन्धलाई जज गर्दा कस्तो लाग्छ आफैलाई?
अरू मान्छेले धेरै नराम्रो लाग्छ नि।
हजुर,
राम्रो राम्रो तरिकाले जज गर्दा राम्रै लाग्छ, नराम्रो वेमा जज गर्दा नराम्रै लाग्छ। अब हामी दिवर भाउजूलाई चाहिँ नराम्रो वेमै धेरै पहिला जज, पहिला 2 वर्ष पहिला धेरै नै नराम्रो वेमा धेरै जज गर्नुभयो। बिस्तारै बिस्तारै हामीहरूले चाहिँ छाडेनौँ, हामी पोजिटिभ थियौँ नि त, अरू नेगेटिभ भए पनि होइन, हाम्रो फ्यामिली पोजिटिभ थियो। अनि सो बिस्तारै अब अहिले 2 वर्ष कटेर यता आउँदा चाहिँ अहिले चाहिँ 50-50 भन्दा नि लगभग 85% पोजिटिभ, अझै नेगेटिभ पनि छ, अझै छ होइन।
पोजिटिभ।
तर जे होस् नराम्रो लाग्छ, नराम्रो जजमेन्टमा एकदमै नराम्रो फिल हुन्छ।
चित्त दुख्छ। आफ्नो भाउजूलाई कसैले नराम्रो शब्दहरू प्रयोग गर्दा कस्तो लाग्छ एउटा देवरलाई?
सर अब त्यो त अब म पनि केटा मान्छे नै हो, रिस त मलाई पनि बहुत धेरै नै आउँछ होला, मलाई पनि उठ्छ नै होला, रिस चाहिँ अति नै उठ्छ होला होइन। अब यस्तो हुन्छ, अब कसैलाई राम्रो काम गर्दैछ अथवा कोही निर्दोष छ होइन, त्यस्तो व्यक्तिलाई चाहिँ घोचे घोचे गर्ने, गाली गर्ने गर्दा रिस त पक्कै उठ्छ। लाटोलाई पनि रिस उठ्छ क्या सर उठ्न चाहिँ होइन, हामी त मान्छे नै हो। अनि रिस त अति नै उठ्छ, तर के गर्छ, कन्ट्रोल पनि गर्नुपर्ने हुन्छ होइन। अब त्यो गाली गऱ्यो भने उसँग जाइ लाग्यो भने चाहिँ अनि आफै पनि नराम्रो भइन्छ नि त।
कति गाली आउँछ सर, गाली चाहिँ कन्ट्रोल चाहिँ बहुत गरे हो। रिस त अति उठ्छ सर, उठ्न चाहिँ भित्रबाट त कति खुन खौलिन्छ कुरै छोडिदिनु होला, रिस त लास्ट अति उठ्छ क्या सर।
है, यो देवर भाउजूको सम्बन्ध अथवा देवरलाई भाउजू भने के हो अथवा भाउजूलाई देवर भन्ने सम्बन्ध चाहिँ के हो खासमा?
अब सर भाउजू, मैले त भाउजू भनेको एउटा आमा सम्मान नै मान्छु, आमा पछिको दोस्रो भाउजू भनेको आमा सम्मान नै हुन्छ होइन। हामीले ढुङ्गालाई भगवान् मान्न सक्छौँ भने भाउजूलाई आमा मान्न सक्दैनौँ त? सक्छौँ नि त, सक्छौँ नि त।
पक्कै पनि।
त्यो हामीमा डिपेन्ड हुन्छ क्या सर, हामीले कस्तो सोच्ने भनेर होइन। हामीले आफ्नो सोच राम्रो गराए त राम्रो हुने हो नि सर। हामीले आफ्नै सोचमा नेगेटिभ फैलायो भने चाहिँ नेगेटिभ नै हुने हो क्या। तर म चाहिँ आफ्नो भाउजूलाई चाहिँ आमा समान मान्छु। कतिपय भिडियोमा चाहिँ म ढोक गरेर आउँछु कि, अब त्यो डान्स सकिहाल्छ, ढोक पछि हुन्छ त त्यो देखिन्न, फेरि देखिन्न, किनकि डान्स गर्दाखेरि खुट्टा छोइहाल्छ क्या, सिप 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 पनि गर्छु होइन। अब त्यो मान्छेले त्यो देख्दैन क्या, अब त्यो देख्यो भने गाली त्यो ढोक गरे पनि गाली छ। अब के भन्नु सर, गाली चाहिँ अति आउँछ। तर
देवर के हो यहाँको लागि? देवर भन्ने शब्द चाहिँ?
मेरो लागि चाहिँ देवर भनेको अब उहाँले मलाई आमा समान सोच्नुहुन्छ होइन, आमा पछिको भने। मलाई चाहिँ देवर भनेको चाहिँ मलाई एउटा कस्तो लाग्छ भने एउटा साथी पनि हो होइन, साथी बनाऊ भने साथी पनि हुन्छ नि त। अनि भाइ मान्न पनि सकिन्छ र छोरा त अब अभियसली छँदैछ हाम्रो पहिलेदेखि नै। अब मान्छेहरूले अहिले खै कहाँबाट यस्तो कमेन्टहरू लेख्छ, कहाँबाट सोच आउँछ होइन, जे पनि लेखिदिरहेको हुन्छ। तर हाम्रो परम्परा अनुसार त भाउजू भनेको एउटा आमा पछिको रूप हो नि त। सो मैले पनि एउटा छोरा समान नै हो होइन। प्लस हामी उहाँको बिहेभियर हेर्दा, उहाँले मलाई गरेको हेर्दा मलाई एउटा साथी जस्तो पनि फिल हुन्छ होइन। र भाइ एकदमै हाई लेभल भनेको भाइ जस्तो भाइब आउँछ क्या मलाई चाहिँ एकदमै, किनभने मेरो भाइ पनि उहाँकै बाबुकै एज बराबर हो, अनि यस्तै हो बाबु, मेरो भाइको पनि बानी यस्तै हो। सो मलाई अलि माथि भनेको मलाई एकदम भाइ जस्तो लाग्छ कि। अनि जुन उहाँले मलाई गर्नुहुन्छ है, म चाहिँ भिडियो बनाउँदा भयो ढोकाउनु पर्दैन कि भन्छु होइन, तर कस्तो उहाँले चाहिँ उहाँको मनले नै मान्नु, त्यो देख्दा चाहिँ झन् कस्तो खुसी लागेर आउँछ कि एकदमै। सो त्यही नै हो।
सो जस्तै अहिले हाम्रो यहाँ पोडकास्ट खिचिरहनु भएको छ सरले नै होइन, मलाई पनि सुरुमा त डाउट लागेको थियो भन्न पाइयो होइन, तर म क्लियर भएँ।
पाइयो पाइयो। हजुर,
देखियो नि त यहाँनिर हो त रहेछ। कति ठाउँ तपाईँले भन्नुहुन्थ्यो नि त क्यामेराम्यान चाहिँ हाम्रो श्रीमान हो, श्रीमान हो।
दाइ नेपालै हुनुहुन्छ नि फेरि,
अहिले म देखाउँछु।
कतै मलेसिया दुबई हुनु, विगत 4 वर्षदेखि सँगसँगै हुन्छ दाइ।
पक्कै पनि। झुट कतिको बोल्नुहुन्छ अब शिक्षिका, झुट बोल्ने कुरा त आएन। हजुर
मैले सम्झिन्छु है, म झुट
होइन होइन, झुट अहिले मैले सोधेको प्रश्न झुट बोल्नुहुन्न नि अब?
म बोल्दिनँ, मैले अहिले आफ्नै कसम।
आफ्नै कसम? सिङ्गल हुनुहुन्छ कि मिङ्गल हुनुहुन्छ?
मिङ्गल भन्नाले
सर कसरी घुमाउनु तपाईँ, सर कसरी घुमाउनु भयो नि? ए भगवान्,
यस्तो मिङ्गल भन्नाले अब त्यसरी वैवाहिक जीवनमा चाहिँ बाँधिनु भएको छैन, बट छ गर्लफ्रेन्ड चाहिँ हुनुहुन्छ।
छैन, गर्लफ्रेन्ड छ। ल गाइस, धेरै पछि नलाग्नु होला।
एकदम फिक्स हो फेरि है, त्यो एकदम फिक्स।
आज भण्डाफोर।
अघि न सरले मलाई सोध्नु भएन यो कुरा चाहिँ, सोध्नुहुन्छ सोध्नु लाग्यो त सोध्नु भएन, तर यहाँ चाहिँ क्रस क्वेसन हानेर यसरी सोध्नु, म त यस्तो थिएँ ठ्याक्कै यता फसाउनु हो क्या सरले, राइट?
मायामा हुनुहुन्छ?
हजुर सर, अहिले चाहिँ जे होस् मायामा सम्बन्धमा छु।
कस्तो लाग्छ यो सम्बन्ध, माया के हो?
माया सर यस्तो हुँदो रहेछ, अब ट्रस्ट हुँदो रहेछ क्या एकदम धेरै होइन, विश्वास। अब ऊ बाहिर छ नि त, नेपाल छैन, अनि विश्वास एकदम गर्छ, माया एकदम गर्छ, सपोर्ट गर्छ सर होइन।
ओके,
तिमीले जे चाहन्छौ तिमी त्यही गर, तिम्रो हरेक चाहनामा मैले मेरो खुसी छ भन्छ क्या उसले, तिम्रो खुसी नै मेरो खुसी हो भन्छ।
यो फेरि लङ डिस्टेन्स रिलेसनसिप चाहिँ खासै टिक्दैन भन्छन् नि।
सर त्यो यस्तो हुन्छ, त्यो चाहिँ भनाइ हो क्या, जस्तै देवर हजुरलाई गाली गर्ने पनि त भनाइ नै हुन्छ सर, त्यो एउटा एज अ भनाइकै पार्ट हो सर।
ओके,
त्यो गाली गर्ने मान्छे नि मैले त कट्टर फ्यान मान्छु सर, थाहा छ। राम्रो भन्ने मान्छेले चाहिँ वाउ लेख्छ गइहाल्छ क्या सर, तर गाली गर्ने मान्छेले अब अर्को भिडियो कहिले आउँछ भनेर वेट गर्छ क्या सर। किन त गाली गर्नलाई त्यो कस्तो फ्यान होला ल भन्नु सर।
गाली गर्नलाई?
ऊ टु बी अनेस्ट यो कुरा चाहिँ साँचो हो, मैले धेरै देखाएको छु क्या सर होइन। राम्रो भन्ने मान्छेले त भिडियो हेर्छ, वाउ दामी छ वाउ भन्छ गइहाल्छ, उसको मनमा त्यति डिपली हुँदैन, उसले देख्छ देवर हजुर राम्रो छैन ओके फाइन, त्यतिखेर सकिन्छ उसको मनमा। तर गाली गर्ने मान्छेले त हामीलाई यति सिरियस लिन्छ, यति डिपली लिन्छ कि अब नेक्स्ट भिडियो कहिले पोस्ट हुन्छ अथवा कति भिडियो पोस्ट भइसकेछ, सबमा गएर गाली एकदम खोजी खोजी गाली गर्ने, कस्तो गाली गर्ने सोचेर एकदम टाइम लिएर होइन, मतलब हुन्छ नि पुरा हाम्रो लागि नै टाइम पुरा एकदम म्यानेज गरेर पुरा यसलाई के गाली गर्दा ठिक हुन्छ, के भन्दा ठिक हुन्छ, कट्टर फ्यान त सर उहाँ होइन र।
अनि कस्तो गाली गर्ने,
गाली गर्ने नै भयो नि पक्कै पनि
अनि उहाँलाई त म एकदमै जोडले
यो कहिलेकाहीँ गाली कस्तो सुनिन्छ थाहा छ, थाहा नै नभएको शब्द पनि गाली खाइन्छ क्या।
अँ सर,
एकदमै
के चाहिँ भनेको म चाहिँ गुगल सर्च गर्छु नि, के चाहिँ भनेर रहेछ त थाहा
हो,
के भने हुन्छ
सर जस्तो यसो त्यही हावामा जे मन लाग्यो त्यही भनिदिन्छ क्या सर भन्न चाहिँ।
तर
त्यही त हो नि, कसरी त्यही भन्नु पनि गुगलमै सर्च गर्ने गालीको लागि त समय चाहियो, दिमाग ख्याउनु पर्यो। सो त्यसैले त्यही भन्नुभएको के
पक्कै पनि। सो भनेपछि माया कहिले अब भनौँ न विवाहमा परिणत हुन्छ होला?
सायद सर अर्को वर्ष।
हामी आउनु पाउँछौँ त्यहाँ, टिकटक बनाउनु पाउँछ पाउँदैन?
एकदम सर, एकदम एकदम। तर सर मैले चाहिँ अब चिनेकै अब टिकटक फ्यामिली नै छ नि त, म त टिकटकमै अब एज अ एउटा टिकटक नै हो नि एउटा प्लेटफर्म त होइन, टिकटकमै चिनेको धेरै साथीहरू हुनुहुन्छ होइन, अब ठुल्ठुलो टिकटक स्टार पनि हुनुहुन्छ, अब हजुर चिन्नुभयो होइन।
ए आहा आहा
त्यसै गरी अब टिकटकबाटै अब सबभन्दा धेरै त मैले गाउँमा भन्दा पनि टिकटकमा मैले कार्ड पठाउँछु होइन, आउनुपर्छ मेरो बिएम
ए ओके, हामी पनि टिकटक मात्र आउँछौँ नि फेरि, टिकटकमै खान्छौँ
लाइभमा।
होइन।
लाइभमै राइट।
ए रमाइलो पाटो। ठ्याक्कै अघि हाम्रो कुरा भएको थियो, बब्ली भाइ र तपाईँहरू घर सँगै रहेछ नि त, प्यारो भाइ हो त्यो पनि, सम्झिहाल्नु पऱ्यो।
हजुर सर, सँगै एउटै टोल हो।
लास्ट टाइम भेट्ने भन्दा पनि भेट्न पाएन, सो सरी भाइ, यहीँबाट भेट्यौँ हामी पनि टिकटकबाट।
है।
सो यदि तपाईँलाई, म तपाईँसँग चाहिँ फेरि एकछिनमा सोध्छु किनभने दुईजनाको मलाई लिनु छ, यहाँ सबै धेरै कुरा खोल्न मिल्दैन, मैले कुरा क्वेसन जोगाउनुपर्छ क्या खासमा
हजुर सर,
ओके
चाहिँ। अब उहाँलाई मैले बिदाई गरेर एउटा सिङ्गल दुईजनाको एपिसोड गर्नु छ नि त मैले, त्यसमा यतातिर सोधेँ ल मैले, तपाईँको अनुहार बेच्न मात्र राखेँ मैले चाहिँ।
हजुर हजुर।
ओके, मलाई रमाइलो लागिरहेको छ।
हाम्रो भगवान् भनेको मूर्ति चुलाएर बस्ने हो।
दुर्गा माता एकछिनलाई।
सो लाइफ बाल्यकाल चाहिँ छोटो मिठोमा कस्तो थियो
बहुत हार्ड थियो सर, किनभने मेरो सानो बुवा बित्नु भएको, मलाई बचाउने चक्करमा मेरो बुवाको डेथ भएको सर।
है? कसरी?
कसै मेरो चाहिँ यहाँ जुका थियो क्या सर, दिमागमा किरा थियो क्या, अनि चाहिँ नि म फेन्ट हुन्थेँ सर, 4 दिनसम्म उठ्थेन क्या।
ओके,
अनि एकदम गरिब नै थियौँ त त्यो बेला, अनि कमाउनु पर्थ्यो। अनि चाहिँ मलाई चाहिँ डक्टरले चाहिँ धेरै पैसा लाग्छ भनिसकेपछि नेपालको नर्सिङ होममा चाहिँ मेरो सिटी स्क्यान भयो, अनि पैसा धेरै लाग्छ भनिसकेपछि चाहिँ अब बुवालाई चाहिँ अब जब थिएन, सरकारी जब यताउता केही पनि जब थिएन होइन, यसै रोजगारी मतलब तपाईँको चाहिँ दिनको दिहाडीमा काम गर्नुहुन्थ्यो क्या। अनि त्यस कारणले चाहिँ नि अनि बुवाले चाहिँ इँटाभट्टामा काम गर्छु भनेर नेपालगञ्ज इँटाभट्टामा चाहिँ बुवा जानुभयो। त्यसपछि अनि त्यही मेरो बुवा, म दिन गिनेर बसिरहेको थिएँ, मेरो सन्चो हुन्छु भनेर 7 दिनको दिन मेरो बुवाको लास आयो घर। म त्यो कहिले बिर्सिनँ सर, एकदम। म चाहिँ दिन गिनेर बसिरहेको थिएँ। बुवाले मलाई लास्ट टाइम के भन्नुभयो थियो भने, अब त सन्चो, म सानै सन्चो हुन्छस् त, म जान्छु नेपालगञ्ज, त्यहाँ अलि धेरै पैसा पाइन्छ भनेर सर बुवा चाहिँ नेपालगञ्ज जानुभयो। अनि मेरो बुवा, म दिन गिन्दै बसिरहेको थिएँ, म त बिमारी नि थिएँ सर, दबाई खाइरहेको थिएँ, सिर्फ त्यसको धेरै पैसा लाग्थ्यो नि त, त्यो चाहिँ थिएन नि त। अनि म एडभान्स पनि लिन्छु, इँटाभट्टा ठुलो छ होइन भनेर चाहिँ बुवाले चाहिँ जानुभयो। म त दिन गिनेर बसेको थिएँ, अब 14-15 दिनमा बुवाले एडभान्स लिनुहुन्छ होला, पैसा पठाउनुहुन्छ होला, म दबाई गर्छु होला भनेर 7 दिनको दिन मेरो घरमा अचानक लास आयो कि। इँटा नै इँटा जम्मा गर्दै गर्दै गर्छ नि त, अनि जम्मा गर्दा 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 त्यो इँटाको पर्खाल नै पुरा बुवामाथि भस्किएको रहेछ क्या सर। मेरो लागि चाहिँ त्यसैले मेरो नाम सागर रावल मात्रै हो। अनि मैले सागर मान रावल राखेको छु कि, किनकि बुवाको नाम मैले आफूमा एड गरेको छु कि सागर मान रावल, मान रावल मेरो बुवाको नाम हो। अनि मैले आफूसँगै सागर मान रावल राखेको छु। हमेसा मैले राम्रो काम मात्रै गर्नु परोस्, मेरो बाउको नाम हमेसा उच्च होस्, बुवालाई प्राउड होस् कि छोराले के गरिरहेछ भनेर। त्यसैले त्यो चाहिँ मेरो लागि बहुत कहिले पनि नबिर्सिन्छ सर,
भावुकता छायो आज सुरुवातमै, त्यो पनि म त रमाइलो मात्र गरिरहेको थिएँ, म आफै पनि इमोसनल भएँ। कतिको कमी महसुस हुन्छ बाबाको?
एकदम सर। त्यसपछि मेरो पढाइ पनि डिसब्यालेन्स, अब केही खतम भयो क्या सर। त्यसपछि म 10 कक्षाबाटै म अनि इन्डिया जान लागेँ सर। 10 कक्षा एसएलसी दिएर म पछि बहिनी, बहिनी पछि भाइ, अनि जिम्मेवारी त्यो भाइ बहिनी पढाउने, आएसो केही पनि थिएन घरमा, केही काम केही थिएन। म 10मा पढ्दा म सर 14 वर्षको थिएँ म इन्डिया गएको सर। अनि इन्डिया गएर त्यो बेला म चाहिँ नि एसएलसी थियो नि त, 2068मा मैले एसएलसी दिएको, 6 महिना बिदा हुन्थ्यो त्यो बेला गएर काम गरेँ इन्डियामा। काम गरेर ठुलो घर गएर काम गरेँ। इन्डियामा काम गरिसकेपछि आएँ, अनि फेरि 11, 12 पढेँ, अनि फेरि गएँ, फेरि यस्तै गरेँ, भाइ बहिनी पनि यस्तै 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 भयो सर। अनि त्यसपछि 12 पछि चाहिँ सकियो, ब्याचलर पढ्दै गएको थिएँ, सकेन पढ्न ब्याचलर चाहिँ। अनि यस्तै यस्तै भयो सर। अनि म काम गर्ने सिलसिलामा काठमाडौँ पनि आएर 3 वर्ष यहाँ मारवाडीकोमा काम पनि गरेको सर।
के काम गर्नुभयो?
यही त्यो तपाईँको चाहिँ मल्टिप्लक्सहरू, पेनड्राइभहरू चाहिँ यो मारवाडीको चाहिँ मार्केटिङ टाइपको दोकानहरूमा पुऱ्याउने पेटी बोकेर हिँड्थेँ सर म न्यु रोडमा। त्यति ठुलो त्यो के अरे उसको पेटी हुन्थ्यो, मल्टिप्लक्सको पेटी हुन्थ्यो, त्यत्रो गह्रौँको पेटी म काँधमा बोकेर हिँड्थेँ क्या सर। 2 वर्ष त्यसरी काम गरेको सर काठमाडौँ बसेर। अनि लकडाउन भयो, घर गएँ, घर बसेँ, कोरोना लाग्यो, कोरोना लगाएर मबाट फेरि मेरो बजैलाई सर्यो, बजै बितिहाल्नुभयो। अनि त्यसपछि फर्स्ट केस हाम्रो घरमै भयो कोरोनाको त्यो एरियामा। अनि बजै बितिसकेपछि अनि यस्तै यस्तै भइरहेको थियो। अनि एउटा वेल्डिङमा काम पाएँ मैले, दिदीले, भाउजूकै दिदी हुनुहुन्छ, अनि भाउजूको साथी हुनुहुन्छ, भाउजूको जिग्री बेस्ट फ्रेन्ड भाउजूको साथी हुनुहुन्छ, उहाँले चाहिँ मलाई काम लगाइदिनु भयो। भवानी दिदीले वेल्डिङमा काम लगाएपछि त्यसमा गर्दै गरेको थिएँ ठ्याक्कै। अनि टिकटक पनि चलिरहेको थियो। भाउजूले चाहिँ बाबु अब के गर्नुपर्छ हामी भनेर भाउजूले चाहिँ त्यो बेला चाहिँ एकदमै गरौँ अब देखाउनुपर्छ होइन भनेर चाहिँ त्यो बेला माइन्ड डिस्टर्बै थियो लास्टै। तर त्यहाँबाट चाहिँ अनि यता भुलिन लाएँ सर, भुलिन लाएँ, भुलिन लाएँ, भुलिन लाएँ।
पक्कै पनि, पक्कै पनि भाउजूको अर्को रूप नै हुनु, भगवान्को रूप।
अनि त्यस कारणले मैले रेस्पेक्ट बढी गर्छु नि त होइन।
पक्कै पनि, पक्कै पनि रेस्पेक्ट छ हजुरलाई पनि। एउटा बिचल्ली भएको व्यक्तिलाई आज सेलिब्रेटी बनाइदिनु भयो, साँच्चै सबैको प्रिय बनाइदिनु भयो। मैले यो कुरालाई ठ्याक्कै यहीँनिर इन्ड गरेँ, किनभने तपाईँ अब कन्टिन्यू काठमाडौँ आइराख्नु हुने रहेछ। तपाईँसँग म एक दिन एक्लै लिन्छु, हुन्छ?
हुन्छ सर।
यस लाइफका धेरै कुराहरू छन् जुन नसकिएला, यति चाँडै नसकिएला होइन।
हुन्छ सर। हस्।
हामी यहीँदेखि कन्टिन्यू गर्छौँ। आज तपाईँसँग ठ्याक्कै 1 घन्टा पुगिसकेको हुनाले फेरि यो टाइमलाई पनि हामीले म्यानेज गर्नुपर्ने हुन्छ, क्षमा प्रार्थी छु। यहीँदेखि कन्टिन्यू गर्छु, पार्ट 2 आउँछ है त, उहाँसँग पार्ट 2 आउँछ गाइज है।
हस्। हस्।
अब उहाँसँग सिङ्गल हुनुहुन्छ अथवा मिङ्गल लिएर आउँछ त्यो बेला थाहा हुन्छ। इमोसनल भइन्छ है आफ्नो नजिकको मान्छेको दुःख सुन्दाखेरि,
भइदो रहेछ। मलाई पनि अलिकति बाबुको त्यो रियल त्यो हुन्छ नि त, बाबाको स्टोरी त्यस्तो डिपली थाहा थिएन, त्यो भएर इमोसनल भयो। पहिले थाहा भएको भए सायद त्यति हुन्थेन।
पक्कै पनि,
कस्तो अर्कै लाग्यो कि अब उता हस्पिटलमा एडमिट अनि बाबा यता, अब त्यही अलिक त्यस्तो भयो।
पक्कै पनि हामी यहाँदेखि फेरि सुन्नेछौँ। हो, केही भन्न थाहा जाँदै हुन्थ्यो
त्यहाँदेखि पनि अहिलेसम्म औषधि गरेको छैन क्या सर।
हो र?
अनि लाइफलाई त्यत्तिकै छोडिदिएँ मैले नै। अब केही थिएन, सकेन, अब दबाई गर्ने उपाय नै भएन, केही पनि भएन त्यहाँदेखि। अनि यस्तै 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 भयो, अहिलेसम्म यस्तै छ, अहिलेसम्म केही भएको छैन। तर टाउको त दुख्छ अहिले पनि, उपचार अहिलेसम्म गरेन, किनकि मेरो 4 चोटि सिटी स्क्यान भइसक्यो सर टाउको।
उपचार चाहिँ गर्नु भएन त्यसपछि? अब इमोसनल धेरै नै भइन्छ जस्तो लाग्यो। हामी यसलाई कन्टिन्यू टु बी कन्टिन्यू राख्छु है त म है। काठमाडौँ आइराख्नुहुन्छ, सम्झनु होला है।
हस्, thank you sir.
खुसी लाग्यो, thank.
हस् हस्, thank you.
हामी फेरि अर्को जोडिन्छौँ ल। हस्, thank you, thank you.
हस् हस् हस्, thank you sir, thank you so much sir.
Your beautiful hair with Yechu Hair Oil.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
आरोध्य मालिस तेल बाथरोग, हाड जोर्नी दुखाइ, लिगामेन्ट खिएको समस्या, नसा च्यापिएको, शरीर झमझमाउने, हाड जोर्नी, नसा र मांसपेशी सबै दुखाइका लागि आरोध्य मालिस तेल।